एलोहिम, एलोहिम, एलोहिम यो टपिकमा आज म बोल्न गइराखेको छु। पाँचवटा कुराहरू म यहाँ राख्न चाहन्छु। नम्बर 1, 2500 पल्ट आएको छ यो पुरानो करारमा भनेर प्रभुका महान दासहरूले, बाइबल विद्वानहरूले यसरी रिसर्च गरेर भन्नुभएको कुराहरूलाई मैले पनि मानिलिएको छु। अनि पोइन्ट नम्बर 2 मा चाहिँ यो शब्द एल एक वचन हो, इलोहिम बहुवचन हो भनेर विभाजन गरिएको छ। उनै परमेश्वरलाई एल पनि भनिन्छ अनि इलोहिम पनि। र एलको अर्थ बलियो, शक्तिशाली भन्ने हुँदो रहेछ। अनि पोइन्ट नम्बर 3 मा चाहिँ एल एलियोन भनेर पनि उहाँलाई प्रकट गरिएको छ व्यवस्था 32:8 पदमा, अनि उत्पत्ति 14:18-20 मा, हिब्रू 6:20 पदमा, फिलिपी 2:9 पदमा। पोइन्ट नम्बर 4 मा चाहिँ उहाँलाई एल एल ओलाम पनि भनेको छ, अनन्तको परमेश्वर अरे ओलाम, एल ओलामको अर्थ। उत्पत्ति 21:33 पदमा, भजन सङ्ग्रह 90:1 र 2मा, यशाया 26:4 पदमा। अनि पोइन्ट नम्बर 5 मा चाहिँ एल्सदाई भनेको छ, उत्पत्ति 17:1 पदमा। एल्सदाईको अर्थ सर्वशक्तिमान परमेश्वर। यस्तो परमेश्वरको बारेमा जान्न पाउनु बडो आनन्दको विषय हो। परमेश्वरलाई धन्यवाद होस्। म यसरी आजको टपिक एलोहिम माथि म बिस्तारो अगाडि बढ्न चाहन्छु। म मेरो परमेश्वरको आराधना पनि गर्छु, म मेरो परमेश्वरको स्तुति पनि गाउँछु। इलोहिम परमेश्वर, इलोहिमको अघि म छु, म उहाँसित डराउँछु। म इलोहिम परमेश्वरको अघि उहाँको ज्ञानले म भरिन चाहन्छु। इलोहिम परमेश्वरलाई सारा मनले, सारा प्राणले, सारा समझ र सारा शक्तिले उहाँलाई म प्रेम पनि गर्न चाहन्छु। किनभने मैले उहाँलाई पहिले चिनेको होइन, उहाँले चिन्नु भएको, मैले रोजेको होइन, उहाँले रोज्नु भएको, मैले प्रेम गरेको होइन, म त के प्रेम गर्न सक्छु र? परमेश्वर चाहिँ प्रेमको भण्डार हुनुहुन्छ। उहाँले मलाई पहिले प्रेम गर्नुभयो। प्रेम के हो भन्ने कुराको ठुलो जानकारी त मैले प्रेमकै भण्डारमा पुगेर मात्रै थाहा पाएको है। यसर्थ अब यदि इलोहिम भन्ने शब्द चाहिँ 2500 पल्ट पुरानो करारमा आएको छ भने यो एकदमै अथेन्टिक हुन्छ, शक्तिशाली हुन्छ र इलोहिम शब्दमाथि हामीले एकदमै ढलफल ढलफल हुनुपर्ने कारणै छैन। यदि यो इलोहिम शब्द चाहिँ हिब्रू भाषीहरूको लागि बहुवचन हो भने उनीहरूले बहुवचनबाट नै परमेश्वरलाई बोलाएको कुराहरू छ र हामी अलमल पर्ने छैनौँ। सिधै परमेश्वरलाई इलोहिम भन्दाखेरि परमेश्वर रिसाउनुहुन्न, किनभने परमेश्वरले आफैलाई 2500 पल्ट बाइबलमा अर्थात् पुरानो करारमा प्रकट गर्नुभएको भने यो उहाँकै सिद्ध इच्छा पनि हो। अनि यसमा गडबड नगरिकन सिधै परमेश्वरमाथि विश्वास, भरोसा, बुद्धिले यसलाई खोतल्नु भन्दाखेरि विश्वासले खोतल्नु चाहिँ राम्रो कुरा हो। म चाहिँ इलोहिम शब्दमाथि नै भर पर्छु। यसलाई अनुवाद गर्दा ओर्दा निकै बाङ्गिने डर हुन्छ। बरु सिधै परमेश्वरलाई इलोहिम भनेर पुकारा गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, किनभने हिब्रू भाषा पनि त यो पृथ्वीको एउटा भाषा हो र त्यसलाई प्रयोग गर्दा भइगयो नि, किनभने हाम्रो परमेश्वरलाई इलोहिम भन्ने शब्द मनपर्छ। र अब व्यवस्थाको पुस्तक 32 अध्यायको 8 पदमा लेखेको कुरा पढेपछि अलिकति हामीलाई याद हुन्छ। अनि एल एलियोन भन्ने शब्द पनि रहेछ बाइबलमा। उनै इलोहिमलाई एल एलियोन भनेर पनि पुकारा गरेको छ व्यवस्था 32:8 पदमा। नेपालीमा चाहिँ जब सर्वोच्च परमेश्वरले जाति जातिलाई तिनीहरूका अधिकार दिनुभयो, जब उहाँले सबै मानिस जातिलाई पृथक गर्नुभयो, तब उहाँले इजरायलीहरूको सङ्ख्या अनुसार जाति जातिका सिमाना ठहराइदिनुभयो। सर्वोच्च भन्ने शब्द आएको छ एल एलियोनलाई नेपालीमा, अनि हिब्रूमा चाहिँ एल एलियोन भनेर त्यति बेलाको समयमा चाहिँ त्यो शब्द प्रयोग गरेको थियो। हामीलाई चाहिँ नेपाली बाइबल चाहिएको हुनाले एलियोनको अर्थ चाहिँ सर्वोच्च भनेर नेपाली अनुवाद गरेको छ। अनि त्यो साँच्चीकै एकदमै सजिलो अनुवाद पनि हो र एकदमै सुन्दर। कारणले हाम्रो परमेश्वरलाई चाहिँ हाम्रो जीवनदेखि तल होइन, हामी हाम्रो परमेश्वरलाई चाहिँ हाम्रो जीवनदेखि माथि राख्नेछौँ। हाम्रा विचारमा तल राख्ने छैनौँ, हाम्रो परमेश्वरलाई विचारमा पनि माथि राख्नेछौँ, बोलीमा पनि तल खसाल्ने छैनौँ। हाम्रो परमेश्वरले बोल्दै गर्दा पनि हामी माथि नै राखेर बोल्छौँ। हाम्रो परमेश्वरलाई हामीले तल देख्दैनौँ तर माथि नै देख्छौँ, अर्थात् उहाँको साथमा भएर हामी हेर्छौँ। एल एलियोन परमेश्वरको साथमा सर्वोच्च परमेश्वरलाई एकदमै माथिल्लो स्तरमा राखेर जब हामी अगाडि बढ्छौँ, परमेश्वरले पनि हामीलाई कदर गर्नुहुन्छ र हामीलाई पनि उहाँको सर्वोच्चतामा सहयोग गर्नुहुन्छ। यो सर्वोच्च भन्ने शब्द हामीले हेऱ्यौँ। अनि यही सर्वोच्च भन्ने शब्दलाई चाहिँ उत्पत्तिको पुस्तकमा पनि केही प्रयोग गरेको कुराहरू चाहिँ म पढ्दैछु। 14 अध्यायमा पुग्नुपर्छ। 14 अध्यायको 18-20 यसरी, अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहमलाई भेट गर्न आए। तिनी सर्वोच्च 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 परमेश्वरका पुजारी थिए। तिनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च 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 परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तपाईँका शत्रुहरूलाई तपाईँका हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले तिनलाई सबै कुराको दशांश दिए। यहाँनिर 18 पदमा पनि सर्वोच्च भन्ने शब्द आएको छ, 19 पदमा पनि सर्वोच्च भन्ने शब्द आएको छ, 20 पदमा पनि सर्वोच्च भन्ने शब्द आएको छ। अर्थात् एल एल्योन भनेर मल्कीसेदेकले पनि पुकारा गरेको छ। अब्राहमसित भेट गर्दा मल्कीसेदेक सम्बन्धित कुराहरूमा पनि परमेश्वरलाई चाहिँ सर्वोच्च भन्ने शब्द नै लगाइएको छ। परमेश्वरलाई धेरै धन्यवाद होस्, उहाँ एल एल्योन हुनुहुन्छ। अनि आज बिहानी हामी हाम्रो एलोहिम परमेश्वरलाई भेट्दैछौँ, हाम्रो एल एल्योन सर्वोच्च परमेश्वरलाई भेट्दैछौँ। त्यही कुरा चाहिँ हिब्रू भन्ने किताब छ नि बाइबलमा, 6 अध्यायको 20 पदमा, जहाँ सदाको निम्ति मल्कीसेदेकको दर्जा अनुसारको प्रधान पुजारी भएर येशू हाम्रो निम्ति अगुवा जस्तै भई भित्र पस्नु भएको छ। यसकारणले मल्कीसेदेकको दर्जा बमोजिमको प्रधान पुजारी बनेको छ, अर्थात् सर्वोच्च पुजारी पदमा हुनुहुन्छ हाम्रो परमेश्वर ख्रीष्ट येशू एल एल्योन। त्यति मात्र नभएर फिलिप्पी भन्ने किताबमा पनि 2 अध्यायको 9 पदमा यस्तो लेखेको छ, त्यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँ भन्दा उच्च छ, हरेक नाउँ भन्दा उच्च छ। मनबहादुरको मन भन्दा पनि उच्च छ, धनबहादुरको धन भन्दा पनि उच्च छ, बलबहादुरको बल भन्दा पनि उच्च छ, शक्तिबहादुरको शक्ति भन्दा पनि उच्च छ, ठानको चुच्चो भन्दा पनि अझै चुच्चो हुनुहुन्छ उहाँ, माथि न माथि हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ भनेर फिलिपी 2:9 पदमा पनि एल एल्योन भनेर नै येशूलाई पुकारा गरिएको छ। अर्थात् उहाँलाई परमेश्वर आफैले सबैभन्दा माथिल्लो स्तरमा उच्च, अति उच्च स्थानमा परमेश्वरले जानी जानी प्रभु येशू ख्रीष्टको नाउँ चाहिँ सबै नाउँहरूभन्दा माथि राख्नु भएको छ। त्यसको अर्थ उहाँले जितिसक्नु भएको छ, त्यसको अर्थ उहाँले एकदमै उहाँ विजयी बनिसक्नु भएको छ। उहाँको विजयको झन्डा फरफराएर अगाडि अगाडि जानुभएको छ। करोडौँ अरबौँ अरबौँ सन्तगणहरू र स्वर्गदूतहरू उहाँ अति उच्चको परमेश्वर, अति उच्चको परमेश्वर भन्दै स्वर्गदूतहरू कराउँदछन्। अनि सन्तगण पनि अब त्यसरी नै स्तुति प्रशंसा आराधनामा हे उच्च स्वरले कराउँदछन्, अति उच्चको परमेश्वर। म आज बिहानी म पनि रमाउँदै रमाउँदै मेरो एल एल्योन ख्रीष्ट येशूलाई म अति उच्चमा देख्दछु। माथि मेरो जीवनमा उहाँ अति उच्च हुनुहुन्छ, मेरो परिवारभन्दा उच्च हुनुहुन्छ, मेरो जमिनभन्दा उच्च हुनुहुन्छ, मेरो घरभन्दा उच्च हुनुहुन्छ। अनि मसित भएको थोकहरू मेरो हातमा भएको आइफोन 10 भन्दा उच्च हुनुहुन्छ, मेरो हातमा भएको स्यामसङ फोनभन्दा उच्च हुनुहुन्छ, मेरा छोराछोरीहरूभन्दा उच्च हुनुहुन्छ, मैले माया गरेको नाता नातिनीभन्दा उहाँ उच्च हुनुहुन्छ, म जाने छेड सिमाली सालम चर्चभन्दा उहाँ उच्च हुनुहुन्छ, मैले गरेको मिनिस्ट्री पायोससाभन्दा उच्च हुनुहुन्छ, म अनि परमेश्वरले मलाई हामीलाई दिनुभएको बाइबल धाराभन्दा पनि उच्च हुनुहुन्छ। अनि अहिले अन्तिम जुन सेवकाई दिँदै हुनुहुन्छ, प्रेरित धारा जो सुरु भइसकेको छ अस्ति 4 तारिकदेखि, त्यो प्रेरित धारा इम्पोर्टेन्ट भए तापनि तर मेरो परमेश्वर चाहिँ मोस्ट इम्पोर्टेन्ट हुनुहुन्छ, उहाँ एल एल्योन हुनुहुन्छ। म उहाँलाई अति उच्चमा आदर गर्छु, म उहाँलाई सम्मान जनाउँदछु एल एल्योन परमेश्वरलाई। फिलिप्पी 2:9 पदमा मेरो ख्रीष्ट येशू एल एल्योन हुनुहुन्छ, उहाँ अति उच्चमा हुनुहुन्छ। ओहो, म त मेरो घिस्रो बाङ्गे पनि बाङ्गोस्, मेरो घिस्रो उकालो फर्के पनि फर्कोस्, घिस्रो दुखे पनि दुखोस्, म उच्चमा मेरो ख्रीष्ट येशूलाई माथि हेरिबस्छु। उहाँ तल हुनुहुन्न, उहाँ त माथि हुनुहुन्छ, अति उच्चमा हुनुहुन्छ। मेरो जीवनमा मैले उहाँलाई उचालेको छु अनि उहाँ माथि उचालिएको परमेश्वरले नै माथि उहाँलाई माथि उचालेपछि मैले उकालै हेर्नुपर्छ है, मैले त उकालै हेर्नुपर्छ भनेपछि तपाईँहरूले पनि ओह्रालो हेरेर हुँदैन, उकालै हेर्नुपर्छ। एल एल्योन हुनुहुन्छ नि त उहाँ येशू। अनि उत्पत्तिको पुस्तक फेरि ब्याक फर्केर जाँदाखेरि चाहिँ 21 अध्यायको 33 पदमा हेर्दाखेरि चाहिँ के भनेको त्यहाँ चाहिँ फेरि 21 अध्यायको उत्पत्तिको पुस्तक 21 अध्यायको 33 पदमा अब्राहमले बेर्सेबामा एउटा झ्याउको बोट रोपे र त्यहाँ आदि अनन्तका परमेश्वरको नाउँको पुकारा गरे भन्छ। आदि अनन्त भन्ने शब्द चलाएको छ। एल ओलाम, एल ओलाम अनन्तको परमेश्वर। एल ओलामको अर्थ अनन्तको परमेश्वर। लर्तरो हिजो अस्तिको 2 वर्षको 3 वर्षको 300 वर्षको परमेश्वर होइन अरे, अनन्तको परमेश्वर, सदा सर्वदा अब्राहम भन्दा पनि अगाडि। अनि हामी भन्दा पनि पछाडिसम्म रहनुहुने परमेश्वर। मान्छे जातिको उमेर त केही 70 त हो, कसैले पौरख गऱ्यो भने 80 त हुन्छ, बोनस पायो भने 90 त हुन्छ, तर हाम्रो परमेश्वर त आदिदेखि अनन्तसम्म रहनुहुने परमेश्वर, अनन्तको परमेश्वर एल ओलाम हुनुहुन्छ भनेर अब्राहमले भनेकै। र उनले बेर्सेबा भन्ने ठाउँमा झ्याउको बोट रोपे अरे, अनि आदि अनन्तको परमेश्वरको नाउँको पुकारा गरे। ओ अब्राहमले साँच्चै नै अनन्तको परमेश्वरलाई उनले आराधना गरेछ। हामी पनि आज बिहानी अब्राहम जस्तै अनन्तको परमेश्वरलाई हामी आराधना गर्नेछौँ। अनन्तको परमेश्वरलाई आराधना गर्दा अनन्त अनन्तसम्म परमेश्वर हामीसित रमाउनुहुन्छ। हामी साधारण ढङ्गले परमेश्वरलाई सोच्ने छैनौँ। हाम्रो परमेश्वर चाहिँ पृथ्वीमा आउनुभन्दा अगाडि नै हुनुहुन्थ्यो। हामी पृथ्वीबाट गइसकेपछि उहाँ चाहिँ हुनुहुन्छ भनेपछि उहाँलाई हामीले एकदमै अति उच्च स्थानमा आदर गर्नै पर्छ। उहाँलाई हामीले उहाँ अनन्त अनन्तको परमेश्वर भन्ने जानेर हामी उहाँको हातमा ढुक्क पनि त पर्न सक्छौँ। अनि उहाँलाई बाहेक के माथि कसलाई चाहिँ भरोसा गर्ने हो त? उहाँ बाहेक अर्को त छैन है, छैन। र त्यसै कारणले होला भजन सङ्ग्रहमा पनि मलाई पढ्नु मन पर्यो। 90 अध्यायको 1 र 2 पदमा यसरी लेखेको रहेछ नि त भजन सङ्ग्रह, हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रा धाम हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि र तपाईँले पृथ्वी र संसार सृजनाभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ भनेर भजनकारले पनि यसरी आफ्नो कुरा चाहिँ राखेको छ। उहाँ अनन्तको परमेश्वर हो, उहाँ अनादिदेखि अनन्तसम्म रहने भनेर पुकारा गरेको छ। पुस्तादेखि पुस्तासम्म, आदमको पुस्तादेखि लिएर नुहको पुस्तादेखि लिएर मोसाको पुस्तादेखि लिएर अब्राहमको पुस्तादेखि लिएर दाउदको पुस्तादेखि लिएर पावलको पुस्तादेखि लिएर पछि पछि मार्टिन लुथरको पुस्तादेखि लिएर अहिले आएर ध्रुव शिष्यको पुस्तादेखि लिएर पुस्ता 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 पुस्तासम्म रहनुहुने परमेश्वर एल ओलामलाई हामीले आराधना गर्छौँ। पुस्तादेखि पुस्तासम्मका मानिसहरूले उहाँलाई सम्झना गर्दा मजाको कुरा चाहिँ हो। अनि यशायाले पनि फेरि त्यही कुरा भनेको जस्तो लाग्यो मलाई। 26 अध्यायको 4 पदमा, सधैँ परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु परमेश्वर सनातनको चट्टान हुनुहुन्छ। उहाँले चाहिँ सनातन भन्ने शब्द अनुवाद भएको छ। अनि उनै एल ओलाम हुनुहुन्छ। सनातन भनेको पनि अनन्तको परमेश्वर हुनुहुन्छ। अनि आखिरीमा एल्सदाई भन्ने शब्द पनि चलाएको छ परमेश्वरलाई। एल्सदाई भन्ने शब्द जसको अर्थ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर लेखेको छ बाइबलमा, सर्वशक्तिमान परमेश्वर। अनि उहाँको बारेमा चाहिँ यसरी भन्दो रहेछ, जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामने हिँड र निर्दोष भएर बस। सर्वशक्तिमान परमेश्वर भन्ने शब्द यहाँ आएको छ, एल्सदाई भन्ने शब्द आएको छ। अनि उहाँ निर्दोष भएर हिँड्न सक्ने ताकत पनि उहाँले नै दिनुहुन्छ। तर हामीले निर्णय चाहिँ हामीले गर्नु पर्यो। निर्दोष, दोषरहित भएर, कलङ्क रहित भएर, अलिकति पनि काम बिगार्ने कुरादेखि डराउँदै डराउँदै हिँड्ने जीवनमा निर्णय गरेपछि परमेश्वर इलोहिम परमेश्वरले अर्थात् एल्सदाई परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। 2500 पल्ट पुरानो करारमा एलोहिम शब्द आएको छ। शक्तिशाली परमेश्वर हुनुहुन्छ उहाँ, इलोहिम बहुवचन परमेश्वर हुनुहुन्छ। अनि उहाँको नाउँ एल एलोन भनेर पनि हामीले हेऱ्यौँ, उहाँको नाम एल ओलाम भनेर पनि हेऱ्यौँ। अनन्तको परमेश्वर, सनातनदेखि सनातनसम्म रहने परमेश्वर, पुस्तादेखि पुस्तासम्म रहने परमेश्वर भनेर हेऱ्यौँ। अनि एल्सदाई भनेपछि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो पक्षमा भएर के गर्न सक्नुहुन्न र उहाँ हामीलाई चाहिएको कुरा चाहिँ कुन चाहिँ कुरा दिन सक्नुहुन्न र हामीलाई पुग्नुपर्ने ठाउँमा कुन चाहिँ ठाउँ छ जहाँ हामीलाई पुग्नदेखि सहायता गर्न सक्नुहुन्न र कुन चाहिँ काम छ जुन काममा चाहिँ उहाँले हामीलाई सहयोग गर्नुहुन्न र मोसालाई त अन्त खल ल ल ल सुवा गर्दै गरेको समुद्रलाई त दुई भाग पार्नुहुने परमेश्वर के एल्सदाई होइन र? सर्वशक्तिमान परमेश्वर होइन र? मोसाको जीवनमा त्यस्तो एल्सदाई परमेश्वरले सहायता पुर्याउनु भयो भने तपाईँको चाहिँ के समुद्रले नै तपाईँलाई थुनेको छ र छैन? सानो खोलाले थुन्दैमा एकदमै नाकै थुनिने गरी सिरकभित्र गुटुमुटु पर्न आवश्यकता छैन। तपाईँ एल्सदाई परमेश्वरको तपाईँ छोरा हुनुहुन्छ, एल्सदाई परमेश्वरको तपाईँ छोरी हुनुहुन्छ, इलोहिम परमेश्वरको तपाईँ प्रिय पात्र हुनुहुन्छ। परमेश्वरले तपाईँलाई यो बिहानी प्रशस्तमा आशिष दिउन् अनि प्रशस्त मात्रामा अभिषेक गरून्।